धन्यवाद सर।
मा यो ७०औं प्रहरी दिवसलाई सफल बनाउनको लागि आफ्नो बिहानको चाहिँ अमूल्य समय अर्पण गरेर उपस्थित हुने प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, उपस्थित सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा तथा पत्रकार मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब अलिकति केही कुरा शान्ति सुरक्षा सम्बन्धी राख्दाखेरि बडा राम्रो कुराहरू आयो। अघि पत्रकार महासङ्घको जिल्ला शाखा अध्यक्षज्यूले, प्रमुख अध्यक्षज्यूले, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले, ग्रिन सिटी सामुदायिक केन्द्रका अध्यक्षज्यूले राम्रो कुराहरू गर्नुभयो। वास्तवमा धेरै राम्रो कुराहरू गर्नुभयो, किनभने अहिले हामीले जुन नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भन्ने जुन नारा छ, त्यो नारा अनुसारै जानुपर्छ। अथवा प्रहरी चाहिँ के भनेदेखि समाजको सहयोग बिना अथवा जनताको सहयोग बिना एक्लै प्रहरीबाट मात्रै हामीले शान्ति सुरक्षाको अपेक्षा गर्न हुँदैन, हामी सबैले सहयोग गर्नुपर्छ प्रहरीको काम कारबाहीमा भन्ने खालको जुन आशयहरू आए र यो नाराले पनि त्यही व्यक्त गर्यो। त्यसमा तपाईँहरूलाई यो एउटा प्रसङ्ग अरू जस्तो भनौँ न, ल अहिलेको चाहिँ हाम्रो नागरिक प्रहरी सहकारी सुरक्षाको लागि अपरिहार्य भन्ने 2082 हाम्रो चाहिँ सालको ७०औं प्रहरी दिवसको चाहिँ हाम्रो स्लोगन भयो, त्यो नारा भयो। अब योभन्दा अगाडिको हेर्ने हो भने पनि मैले दुई चारवटा यहाँ हेर्दाखेरि पनि गर्वको साथ सेवा, सम्मानका साथ सुरक्षा, हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। अब यो अपराधलाई समाजबाट उखेल्न उठौँ, सुरक्षित समाज बनाउन हामी सबै जुटौँ, नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। यी विभिन्न कुराहरू हाम्रा जति पनि हाम्रा वर्षै पछिका प्रहरी दिवसका नाराहरू छन्, यी सबै जनता समाजसँग सम्बन्धित छन्। भनेको हामीले जनताको सहकार्यबाट र समन्वयबाट मात्रै शान्ति सुरक्षा सम्भव छ भन्ने खालका कुराहरू चाहिँ यहाँ आएका छन्। अब अघि विभिन्न चाहिँ महानुभावहरूले योभन्दा पूर्ववक्ता महानुभावहरूले भन्नु पनि भयो, यो हामीले उदाहरणसहित भन्नुभयो नि त। अस्ति भर्खरैको आन्दोलनमा हामीले नागरिक र समाज मिल्दाखेरि, नागरिक र समाज सचेत हुँदाखेरि कतिपय चाहिँ क्षतिहरूबाट हामीले हाम्रा संरचनाहरू, व्यक्तिगत अथवा भौतिक संरचनाहरू क्षति हुनबाट जोगाइयो, त्यो नै वास्तवमा पर्याप्त छ। उदाहरणसहित भने यही वीरगन्जमा पनि त भयो नि त, त्यहीँ भाटभटनीको कुरा गर्दै हुन्थ्यो कसैले, कसैले अरू कार्यालयको, कसैले अरू चाहिँ व्यक्तिगत घरको कुरा गर्दै हुन्थ्यो त्यहाँ पछि पनि है। त्यही नागरिकको तर्फबाट, समाजको तर्फबाट हामीलाई सहयोग भयो भने यो वास्तवमा चाहिँ शान्ति सुरक्षा चाहिँ हुन्छ, कायम हुन्छ। जस्तो यदि त्यो नहुने हो भने त यहाँ प्रहरी, सेना, सशस्त्र चाहिँ पर्याप्त चाहिँ समाजमा अपराध समाप्त भनिहालिन्थ्यो नि। यो किन भनिन्थ्यो होला नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भनेर किन भनिन्थ्यो? ए सेना प्रहरी सशस्त्र पर्याप्त, समाजमा अपराध समाप्त, त्यो त भनिएको छैन नि त। त्यसो हुनाले हाम्रो पनि के भनेदेखि यही फेरि अर्को कुरा के हो भनेदेखि अपराध कहाँ हुन्छ भन्नुहोस् त? समाजमै हुन्छ। अपराधी कहाँ हुन्छ? समाजमै हुन्छ। पीडित कहाँ हुन्छ? समाजमै हुन्छ। अपराध गरेर कहाँ चाहिँ लुक्छ अपराधी? समाजमै लुक्छ। अनि समाजको सहयोग बिना के फाइन्डिङ निकाल्यो भन्दाखेरि हामी चाहिँ गल्ती कमी कमजोरीबाट परिचित हुने रहेछौँ। भनेको we are judged by our mistake. जस्तो भनौँ न, एउटा हाम्रो बच्चाले अथवा हामीले 90% ल्याइयो कुनै एक्जाममा भने त हामी त कङ्ग्रेचुलेसन, स्याबास, go ahead, good job, keep it on, यो विभिन्न भन्छौँ नि त हामी। 90% ल्याउँदा भनेपछि डिस्टिङसन ल्याउँदा त हामी ए प्लस ल्याउँदाखेरि त हामी धन्यवाद ज्ञापन गर्छौँ। तर हाम्रा अनुसन्धानहरू 98% सफल हुँदा पनि आलोचना हुन्छ। किनभने मैले अघि भने we are judged by our mistake. 1-2% हाम्रा अनुसन्धानहरू, हाम्रा काम कारबाहीहरू मिसलिड हुँदा, टुङ्गोमा नपुग्दा अथवा अलिकति केही गल्ती गर्दाखेरि चाहिँ हामी त्यहाँबाट चाहिँ परिचित हुने रहेछौँ। राम्रा पक्ष पनि छन्, नआउने होइनन्, तर नराम्रो पक्षलाई चाहिँ हामीले लेसन लर्नको रूपमा लिएर पाठ सिकेर त्यहाँबाट चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देखियो। यसो हेर्दाखेरि त्यसो देखियो। 98% गरे त ओ प्रहरीले राम्रो गर्यो, अनुसन्धान 98% सफल गर्यो, धन्यवाद धन्यवाद भन्नुपर्ने नि त।